अफिस त 10 बजेदेखि होइन?
हेर न यो खुरापातीको कुरो फेरि। तँलाई मैले हिजै भने होइन, आज बिहानै जानुपर्छ भनेर।
ए हो त नि साँच्ची, कस्तो बिर्स्या मैले त। साँच्ची कहाँ जाने भन्छ अरे?
होइन, उमेर त त्यति गएको होइन तेरो, हिजो भनेको कुरो आजै बिर्सिस? एसएलसीमा गार्ड बस्न जान्ला।
गार्ड रे? होइन, के सुन्नु पर्यो मैले यो? त्यत्रो हाकिम भइसकेको मान्छे पनि गार्ड बस्नु जाने? होइन, हजुरको दिमाग खुस्क्यो क्या हो? छरछिमेकले सुन्यो भने के भन्लान्? त्यत्रो मान्छेहरूले खुरापाती हाकिम भनेर चिनेका छन्, हजुरलाई हाकिम भनेर कत्रो मान सम्मान गर्छन्, मलाई सुद्धा हाकिम साहब हाकिम साहब भनेर यत्रो इज्जत गर्छन्, अनि हजुर चाहिँ गार्ड बस्नु जाने? भोलिदेखि सबैले मलाई गार्डकी श्रीमती भन्यो भने चाहिँ के हुन्छ नि? त्यसरी एकैचोटि हाकिमबाट गार्डमा झर्नुहुन्छ?
ए खुरापाती, लौरो लिएर सेक्युरिटी गार्ड बस्न जान्ला हो र? एसएलसीको गार्ड बस्ने भन्ने कुरो पनि सानो कुरो हो, जो पाइ त्यही गरेर बस्न पाउँछ त्यहाँ? यस्ता कुरो तेरो बुद्धिमा कहाँबाट आउँछ? एसएलसी दिने कोठामा केटाकेटीहरूलाई कापी बाँड्ने, क्वेसन बाँड्ने, उनीहरूले जाँच दिइसकेको कापी आफूले बुझेर लिने, केटाकेटीहरूले चिटसिट चोरेका छन् कि त्यो हेर्ने, अनियमित कार्य गरेका छन् कि त्यो हेर्ने, कोठा कोठामा गएर रेखदेख गर्ने हो, त्यसलाई एसएलसीको गार्ड बस्ने भन्छन्। त्यही गार्ड बस्न जान लागेको हो म। कुरो बुझ्नु ओर्नु छैन, जे मन लाग्यो त्यही बोलिदिए भयो अघि।
अब मलाई के थाहा त, त्यत्रो हाकिम भइसकेको मान्छे गार्ड बस्न जाने भनेपछि मैले के बुझ्ने त नि?
हो, कुरै नबुझिकन त्यसरी प्याच्च बोल्नु हुँदैन भने। मान्छेहरू त्यही एसएलसीको गार्ड बस्नलाई कत्रा कत्रा सोर्स फोर्स लगाएका हुन्छन्। मलाई त तीको केन्द्रीय अध्यक्ष बनाएर पठाएको छ, अनि जानु परेन?
जहाँ जे भए पनि हाकिमको पछि जान्छ कि जाँदैन नि? कि राजीनामै दिएर त्यतातिर गएको?
ए खुरापाती, तँसँग कुरा गरेर सक्दिनँ म। एसएलसीमा गार्ड बस्न जाँदैमा जागिर छोड्नु पर्ने हो र? त्यो त परीक्षा छौन्जेल जाँच छौन्जेल मात्रै हो त्यहाँ बस्ने, त्यसपछि त आफ्नै अफिसमा फर्केर आइहालिन्छ नि। कुरा नबुझ्ने मान्छेलाई त कुरा बुझाउन नि गाह्रो हुँदो रहेछ नि।
ल होइन, कुरा बुझाउने मान्छेलाई राम्रोसँग बुझाए पो कुरा बुझ्ने त मैले। हाकिम जस्तो मान्छे गार्ड बस्न गएको छ के भन्ने त मैले अब?
ए राता मकै चिर चढाउनु चाहिँ पाइला जस्तो छैन।
त्यो जाति नै मान्छे कुन कोठा छ त्यति एउटा पत्ता लगाउनु पाए त जसरी पनि चोरेको थियो गाठी। खाने मुखले जुङ्गाले छेक्छ र।
होइन, के चोराउने भन्छन्, म त कुरै बुझ्दिनँ भने।
होइन, तिमीले किन कुरा बुझ्नु पर्यो? हामीले बुझ्यो भइहाल्यो नि।
ओ त्यहाँ किन तिमीहरू त्यहाँबाट खुर्को हटिहाल त।
ओए, यो दालीबाट खुर्कन हटिहाल त, डन्डा घुमाएर।
जाउँला जाउँला, एकछिन हेर्ने नआउने, एकछिन त हेर्न पाइन्छ होला नि।
ओए, अझ बढी बोल्छौ, यो डन्डा घुमाउनु पर्यो।
होइन, यसपालि निकै कडा गर्ने भन्थे हो कि क्या हो?
एकछिन त कडा गरिहाल्छ नि, अब एक घन्टापछि पिसा फेर्न छोडिदिइहाल्छ, त्यही बेला ढुङ्गा बेरेर फुत्त फाल्नुपर्छ। अब भन्न त सर हरेक वर्ष कडा गर्ने भनेकै छैन।
अब होइन, के भन्छन् फेरि ढुङ्गा पोको पारेर फाल्ने भनेर?
तैँले कुरो बुझिनस्, एकछिनपछि तँलाई ढुङ्गामा पोको पारेर ऊ त्यता फाल्ने भने।
होइन, के भन्छन् यी ठुलाबा, घर चुहो लाएर बसिरह मान्छेलाई बोलाएर ल्याएर ढुङ्गा पोको पारेर फाल्ने भन्छन् त भाइ।
नकर न हो, नकर भएकै भन्छ। यहाँ एसएलसीको जाँच भइरहेछ क्या, हामी चिर चढाउन आएको यहाँ।
होइन, हाम्रो घरबाट को छ र भाइ एसएलसी दिने?
हल्ला नगरिकन राम्रोसँग लेख्ने, एकले अर्काको कापी हेर्ने होइन, कसैले कसैलाई सिकाउने पनि होइन है। ए खुरापाती, होइन रे खुरापाती, के लेख्दैछस् यहाँ?
के लेखेँ लेखेँ सर, म त मुडमा दिइरहेको छु सर, झ्याप झ्याप लेखिरहेको छु, छोड्नुहोस् न। अनि आरामै खुरापाती सर।
होइन त खुरापातीलाई यहाँ कसले छिरायो?
एसएलसी दिने परीक्षार्थीलाई हलभित्र छिराउन कसैले रोक्न सक्छ सर?
अन्त कसरी छिरिस् यहाँ?
रिटायर जिन्दगी बिताएर रिटायर भएर आराम
मान्छे मन्त्री खाएर फेरि सिंहदरबारभित्र जसरी छिरे म पनि त्यसै गरी छिरेँ। डिस्टर्ब नगर है सर, यहाँ क्वेसन एकदम गाह्रो आइरहेको छ, म लेखिरहेको छु।
त एसएलसी पास गरिसकेका मान्छे कसको जाँच दिन आइस् त यहाँ?
कुरा के भने नि सर, थर्ड डिभिजन ल्याएको सबैले हे जाब थर्ड डिभिजन के ल्याएको भने यसपालि चाहिँ सपर डिस्टिङसन नभएदेखि फर्स्ट डिभिजन ल्याउँ कि भनेर यसो प्रयास गर्ला है। क्वेसन एकदम गाह्रो आएको छ, म लेख्न थालेँ है सर, फेरि अहिले नभ्याएँ ल।
केमा लेख्न थाले नि? तेरो प्रवेश पत्र कहाँ छ निकाल।
आफ्नो मान्छे भएर के के चिज गर्ने अब? किन चाहियो प्रवेश पत्र? प्रवेश भएर जाँच दिन थालिसकेपछि किन चाहियो प्रवेश पत्र? चुप लाग्नु
चुप, मैले भने सुनिनस्? खुर्को प्रवेश पत्र झिक त्यहाँ,
लौ का
झिक भनेपछि सुन्नुहोस्। ओए, प्रवेश पत्र झिक भने क्या पैसा गरेर बसिरह?
ए हो
यो तेरो प्रवेश पत्र हो?
फोटो हेर्नु, फोटो मेरो भएपछि मेरो प्रवेश पत्र हुँदैन फोटो हेर्नु।
तेरो नाम असिना प्रसाद हो? त बाउको नामबाट एसएलसी दिन आउने?
के गर्नु त, बाउले जति दिए नि पास गर्न सकेन, त्यही भएर बाउले नसकेपछि छोराले सहयोग गर्नु परेन त। आफ्नो मान्छेबाट के के चिज गर्ने, साह्रै रहर गरेँ के ड्याडले तैँले जस्तै एसएलसी पास गर्नु पऱ्यो ल न मुन्द्रे भनेर मैले यो टिरी गरे हो। आफ्नै मान्छे चुप लगाएर बस्नुहोस् न, हाम्रो बाउको एसएलसी पास हुने ठुलो धोको छ कि सर।
तेरो बाउको धोका होइन, अब म तेरो धोका चाहिँ पुरा गर्छु। उठ त्यहाँबाट। ओ सर, पुलिस बोलाउनुहोस् त।
होइन कुन चाहिँ कोठा परेछन् मुन्द्रे भान्जा? एकचोटि बाहिर निस्के हुन्थ्यो नि।
न सजिलो सजिलो प्रश्न आएर चिटै चोर्नु नपर्ने भयो कि मान्छे त भयङ्कर ट्यालेन्ट छ नि।
यसपालि हाम्रो मुन्द्रे भान्जाले जाँच दिएर ज्वाइँलाई पास गरायो भने अर्को पालि मेरो नाममा पनि जाँच दिन लाउनु पर्ला। यसैले पास हुनु पाइयो भने त कुरै सिद्धिहाल्यो नि। मुन्द्रे भान्जाले त जाँच दिएपछि त ज्वाइँ पनि थर्ड डिभिजनमा पास हुनु त होला नि होइन?
कति कराइरहन्छ यो हनु। अब असिनेले पो टेस्ट पास गरेर एसएलसीमा फेल भयो भएर फेरि एसएलसी दिनु पाए, अब तिमीले पढेको छौ र? अब आफू त्यत्रो वर्ष बनारस बसेर त एसएलसी दिन आँट गरेको छैन। बरु त्यो पल्लो साइडतिर जाउँ न, मुन्द्रे कतै त्यो झ्यालको छेउछाउतिर परेको छ कि।
एउटा सिस्टम पनि के छ?
ए ऊ निस्के निस्के मुन्द्रे भान्जा।
यो मुन्द्रे आफै निस्किया होइन, ऊ पुलिसले घोक्र्याउँदै निकालिरहेछ। अब न चिट चोर्दा चोर्दै समात्यो कि घरबाट 4-5 वटा चिट मोजामा घुसारेर हिँडेको थियो।
त्यसै छोड्ने होइन यसलाई, कारवाही गर्नु होला। फेरि कसैको दबाबमा छोड्ने होइन। लन्नुहोस्।
ए ल गरिहाल्छौ नि हो कारवाही। इन्सपेक्टर पाण्डेले समातेकोलाई त्यत्तिकै छोड्छ? तपाईँ चुप लागेर बस्नुहोस् ल।
डाँका खुरापाती।
ए त म के होइन, पुलिसले घोक्राउँदै लगिरहेछ हाम्रो मुन्द्रे भान्जालाई। कहाँ लग्या हो? ऊ खुरापति हाकिम पनि दिनेछन्।
लग्यो लग्यो। न त्यहाँ गाडलाई पनि तर्सायो कि मुन्द्रा हल्लाएर के गर्यो कुन्नि, अब चिट चोराउनु नपर्ने भयो।
तेरिका होइन, त्यो मुन्द्रेलाई कहाँ लग्यो भने पुलिसले?
जिरे खुर्सानी।
होटल म मुन्द्रे बोलेको, चिनेनौ?
चिने चिने। अनि जाँच कस्तो भयो त बाबु?
ए एकदमै राम्रो गरी जाँच त सिद्धिसक्यो, फर्स्ट डिभिजन आउला जस्तो छ।
आउँछ डाँका फर्स्ट डिभिजन। त थर्ड डिभिजन आउनेले लेखे पनि फर्स्ट डिभिजन आउँछ। फर्स्ट डिभिजन आउने भए त आफैले ल्याइहाल्थिस् नि पहिला। अरू कुरा थाहा छैन मलाई, त्यो फर्स्ट डिभिजन थर्ड डिभिजन केही पनि चाहिँदैन। तैँले ल्याएको डिभिजन बराबर आए पनि मलाई पुग्छ। बरु त्यहाँ जाँच साँच सिधै त्यतातिर अल्मलिएर बस्ने होइन, सिधै घर आइज। भोलिको जाँचलाई पढ्नु परेन।
के का भोलि पढ्नु नि, अब पढ्नु नपर्ने हो, खुरापातीले काण्ड पुर्या। यहाँ म पुलिस चौकीमा छु क्या, तुरन्त यहाँ आइहाल। तिम्रो यहाँ पाहाडको खाँचो हो, मान्छे आउनु पर्ने हो, छिटो आऊ।
होइन के भन्छ यो? किन नि पुलिस चौकीमा के भयो?
पुलिस चौकी भनेपछि कुरा बुझेन, धेरै थरी भन्नु पर्छ।
ओइ तेरो फोनले त्यहाँ यहाँले त। ओ असिना प्रसादजी, म इन्सपेक्टर पाण्डे बोलेको, तपाईँ खुरुक्क यहाँ पुलिस चौकी आउनु त।
तपाईँ खुर्को नि पुलिस चौकी आउनु त।
होइन किन आउने म त्यहाँ?
फोनमा किन लामो कुरा गरिरहने नि, तपाईँ खुरुक्क यहाँ पुलिस चौकी आउनु न, फेरि हामीले त्यहाँ लिन आउनु नपरोस् नि।
होइन के भन्नु खोज्या तपाईँले? देशको यत्रो ठुलो नेतासँग बोल्ने तरिका यही हो तपाईँको?
तपाईँ साँच्चीकै यो देशको नेता हो भने यस्तो अनैतिक काम गर्ने, आफ्नो नामबाट छोरालाई जाँच दिन पठाउने?
लौ मार्यो, बितै गयो नि।
मलाई अरू कुरा थाहा छैन, तपाईँ खुरुक्क आउनु भए आउनुहोस्, नत्र मैले केटाहरू पठाउनु नपरोस् नि।
तपाईँले मलाई धम्की दिएको? हँ? 2 दिन अहिले पावर देखिएन भनेर तपाईँले हेप्नु खोजे मलाई?
हेर्नुहोस्, चुनावमा चुनाव जितेर आएर भोलि मन्त्री हुन सक्ने मान्छे हो म पनि। म पनि तपाईँ जस्ता मान्छे धेरै सर्व गरेर बसेको मान्छे हुँ। के फुर्ती लाउनुहुन्छ?
मन्त्री भएर देश हाँक्ने मान्छेले किन यस्तो अनैतिक काम गरेको? ती माछी मन्त्री हुनलाई एसएलसी पास नै गर्नु पर्दैन त नि हो नेताज्यू, किन यसरी आत्तिएको?
मैले के अनैतिक काम गरेँ? मलाई फुर्सद भएन, म जाँच दिन आउन भ्याइनँ, मेरो ठाउँमा आफ्नै छोरालाई पठाएँ मैले। विदेशबाट किनेर ल्याएको सर्टिफिकेटमा कतिले उहाँ जागिर खाइरहेछन्, त्यो चाहिँ नैतिक हुने। आफ्नै देशमा जाँच दिएर पास गरेर सर्टिफिकेट लिन खोज्दाखेरि चाहिँ अनैतिक हुने। अब एउटाले नभ्याएपछि अर्कोले गर्न परेन, आफूले राम्रोसँग पढ्न पाइनँ, अब मैले त्यति राम्रो लेख्न नि सक्दिनँ, अब एसएलसी पास गरेको छोरो घरमा छ, उसैले सक्छ भनेर उसैलाई पठाएँ, के फरक पर्यो?
तपाईँको जाँच त तपाईँले आएर दिनु पर्यो नि, छोरालाई दिन पठाउने।
ए बाबा हो, त्यहाँ क्लासमा एसएलसी दिन आउने केटाकेटीहरू सबै 15-16 15-16 वर्षका हुन्छन्। तिनीहरूले जाँच दिइरहेको ठाउँमा त्यो क्लासमा म जस्तो यो उमेरको मान्छे, यत्रो ढेँडो जस्तो मान्छे गएर बसेर म जाँच दिन सक्छु? साइज मिलाएर पठाइदिएको नि, मुन्द्रे भए ठ्याक्कै साइज मिल्छ, 15-16 वर्षको नि देखिन्छ झट्ट हेर्दाखेरि। आफूले नसकेपछि अर्कालाई जिम्मा लाउने त परम्परै भइसक्यो नि, त्यसलाई खुरुक्क त्यहाँबाट छोडिदिनुहोस्।
किन छोड्ने? इन्सपेक्टर पाँडेले समाएपछि त्यत्तिकै छोड्दैन, कडा भन्दा कडा कारवाही हुन्छ तपाईँको बाउ छोरालाई।
हेलो हेलो, राखिसकेपछि भयो। अब पावरबाट खुस्केपछि एउटा इन्सपेक्टरले शुद्ध पनि हेप्दा रहेछन् गाँठे। अस्ति भर्खरसम्म मेरो प्रमोसन गराइदिनु पर्यो हजुर, राम्रो ठाउँमा सरो गराइदिनु पर्यो भनेर घरमा धाउने मान्छे आज पावरबाट खुस्किया थाहा पाएपछि हेप्न पो थाल्यो बा। होइन, पावर भने त पावरै हुँदो रहेछ, शक्तिको अगाडि चाहिँ कसैको केही लाग्दो रहेछ बा। त्यसै मान्छे शक्ति खोज्दै हिँडे त होइन रहेछन् नि।
कस्तो ए आमा, केही खानेकुरा भए ल्याउन भाइ, यहाँ आफूलाई कस्तो भोक लाग्यो भने।
हेर न त्यहाँ घरमा आउन पाएको छैन, कस्तो भोक लाग्यो त्यहाँ। बिहानभरि कहाँ गएको थिइस्, कहाँ आएर थिइस्?
कहाँ जानु नि, उहाँ बालाई एसएलसी पास गराउनलाई मुन्द्रेले बाको नामबाट जाँच दिन गाह्रो छ क्या, त्यही भएर मामा म ठुला बा मुन्द्रेलाई चिट चोराउन गएको नि।
बाको नामबाट त्यो मुन्द्रेले जाँच दिएर हुन्छ त?
पहिला पहिला पनि नेताको नामबाट नेताको छोराछोरीहरूले एसएलसी दिने गरेका थियो अरे क्या, त्यही परम्परा सिक्या होला नि त।
हे भगवान, के कुरा सुन्न पर्या हो यो? एउटाको नाममा अर्कोले जाँच दिने, सिडिओलाई झापट हान्ने, एलडिओलाई टोयलेटमा थुन्ने, यस्तो काम बाहेक के आएन है यो नेताहरूलाई राम्रो काम त। अनि मामा र ठुलो बा खै त कहाँ गए?
आउँदैछन् नि, म चाहिँ भोक लाग्यो भनेर अलिक चाँडै आएको, ऊ आइहाल्नु भयो नि।
नराम्रोसँग फस्यो नि मन्द्र भान्जा, नराम्रोसँग फस्यो। गर्नु हुने काम गरिआउँथ्यो।
घोक्र्याएरै लगेको छ, दुई चार दिन के छोड्ला पुलिसले?
ठिक्क पर्यो, एउटाको नाममा अर्कोले जाँच दिएर हुन्छ खै? त्यस्तो जाँच दिएर हुने बाबा सबैले किन पढ्न पर्यो? अझ बाउचाइलाई लगेर जाँच दिए हुन्थ्यो, तिनका के काम छ र? नराम्रो काम बाहेक राम्रो काम कहिले गर्न आएन। होइन, यो उमेरमा आएर तिनलाई एसएलसी पास गर्न किन पर्यो?
चुनावमा जनतासँग भोट माग्न जाँदाखेरि मैले यति पढेको छु, मलाई भोट देऊ भनेर माग्न जाने होला नि त।
अब नेता भएपछि त पढ्नु पनि त पर्यो नि, नत्र औँठा छाप भनेर लेख्न थाल्छ पत्र पत्रिकाले।
जिरे